वर्ष पनि सबैका लागि स्वास्थ्य भन्ने नाराका साथ मनाउन लागि विश्व स्वास्थ्य दिवसका अवसरमा प्रदेशवासीको स्वास्थ्य र समृद्धिका लागि यो सन्देश दिन पाउँदा गौरवान्वित महसुस गरेको छु। यस दिवस मनाइरहँदा विगत 75 वर्षमा जनस्वास्थ्य र स्वास्थ्य उपचारका क्षेत्रमा हामीले साँच्चीकै गर्व गर्न लायक फड्को मारेका छौँ। यसका साथै कर्णाली प्रदेशमा पनि बालबालिका तथा मातृ स्वास्थ्यमा उल्लेखनीय सुधार हुँदै आएको छ। कर्णाली प्रदेशवासीको स्वास्थ्य र समग्र विकासको बीचमा अन्योन्याश्रित सम्बन्ध रहेको छ। विशिष्ट भूगोल, कमजोर सामाजिक तथा आर्थिक अवस्था, भूमण्डलीकरण, बढ्दो प्रविधि, जलवायुमा आएको परिवर्तन र मानिसको परिवर्तित जीवनशैलीको प्रभावले हामीले थप चुनौतीहरूको सामना गर्नुपर्ने बाध्यता रहेको छ। तथापि सीमित साधन र स्रोतको अधिकतम उपयोग गरी स्वास्थ्य प्रवर्धन तथा सुरक्षित माध्यमबाट नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन विभिन्न उपायहरूको अवलम्बन गर्दै आएका छौँ। नेपालको विद्यमान संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक अधिकारका रूपमा व्याख्या गरेकोले नागरिकको स्वास्थ्य अधिकारलाई खुम्चन नदिन विगतका प्रयासहरूबाट पाठ सिक्दै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न तीन तहका सरकारबीच सहकार्यमा आवश्यक दक्ष जनशक्ति, औषधि, उपकरण, सूचना प्रणाली लगायतको प्रभावकारी व्यवस्थापन गर्न लागि परेका छौँ। स्वास्थ्य सबैको सरकारको विषय भएकोले निजी, गैर सरकारी तथा अन्तर्राष्ट्रिय साझेदारहरूसँग सहकार्य गरी कर्णाली प्रदेशका नागरिकको स्वास्थ्य र समृद्धि प्राप्त गर्न यस दिवसले हामी सबैमा प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै जनस्वास्थ्यको क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठनले निर्वाह गरेको भूमिकाप्रति धन्यवाद दिन चाहन्छु।